खाजाहरू। अच्छा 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 लगा।
दर्शन भी मिला और खाने को लिए प्रसाद भी मिला। आप लोग कहाँ से आए हो? नेपाली बोल्न आउँदैन?
समाजमा उत्तरदायी भएर कार्यहरू गर्दैछौँ। अब भर्खर पाइला चाल्दैछौँ, अब कतिसम्म अगाडि पुग्छौँ हेर्दैछौँ, त्यो समयले बताउँछ।
कति बजेसम्म?
हामी यो 12-1 बजीसम्म बस्छौँ कि जस्तो लाग्यो।
बिहान कति बजेदेखि?
बिहान हामी 7 बजेदेखि आएको।
7 कि 5?
बराबर हैन साथ सहयोग दिएको देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ सबैजनालाई। Thank you so much है। धराने युवा युवतीहरू भन्नु।
ओ कहाँ हालेको? के लाइन चाहिँ यहाँसम्म छ है, तलसम्म छ। तपाईँहरूले देखिरहनु भएको छ। र लाइन बसेर चाहिँ उहाँहरू खाली खुट्टा सबैजना। ल यहाँ गाइने दाइहरू पनि हुनुहुँदो रहेछ। भक्तजनहरूको यति धेरै लाइन छ पर लाइन बसेर पिन्डेश्वरी मन्दिर धाममा जल चढाउनको लागि चाहिँ यहाँ आइरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ यसरी।
एकैछिन
फोटो खिच्ने भिड चाहिँ मेयर साहबसँग।
उहाँ जहाँ जानुभयो यस्तै भिडभाड, यस्तै अब फोटो खिच्दाखेरि उहाँसँग
भक्तजनहरू मेयर साहबसँग फोटो खिचाइरहनु भएको छ।
उहाँकोमा मेयर निकै नै लोकप्रिय भएको
त्यसो धरान सदर निवासी
उहाँप्रतिको आम जनताको यस्तो छ। मेयर साहब जहाँ
झोलालाई
मेयर साहबको फोटो लाइन आइसक्नु भएको छ।
आउँछ।
ल
हामीले 170 कार्टुन पानी ल्याएर आएको
आज 170 सरिता सुब्बा दिदीको त हजुर दाता ए
सरिता सुब्बा दिदीबाट 21,000को, अनि अरू दाताहरूको छ नाम लगतै मैले दिने।
सचेत धरानी समूहको उहाँहरूले प्रत्येक सोमबार र पिन्डेश्वरमा यो बोलबम सुरुवात भइसके पछाडि नियमित रूपमा नै उहाँहरूले वितरण गरिराख्नु भएको छ।
ल यतिखेर चाहिँ सचेत धरान समूहको टिममा हुनुहुन्छ मेयर सर र यतिखेर उहाँहरू फोटो खिचाइरहनु भएको छ भने यहाँ पानी बाँड्ने काम भइरहेछ।
Welcome,
उहाँहरू तल जानु निकै नै धेरै श्रद्धालुहरू देखिरहनु भएको छ। पिन्डेश्वरी मन्दिरमा बाबा धाम यहाँ जल चढाउनको लागि यसरी प्रत्येक वर्ष सोमबार हाम्रो साउन हरेकको सोमबार चाहिँ हाम्रो भक्तजन टाढाबाट आउनुहुन्छ उहाँहरू र यसरी लाइन बसेर चाहिँ उहाँहरू जल चढाउनको लागि तत्पर हुनुहुन्छ। र यसै गरेर
कहाँबाट आउनुभएको? 15बाट। ए, मेयर साहबले भेट्नु भएको थिएन योभन्दा अगाडि? ए सर यता हो।
मेयर साहब यता आइसक्नु भएको छ। र यसै गरेर हाम्रो यो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल धरान
welcome, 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 welcome,
यसै
ल अब म निस्केँ है त। ल
welcome, welcome,
गरेर हाम्रो यहाँ पानी काम भइरहेको छ।
हामीले देखिरहेका छौँ।
जय
बोलबममा आइपुग्नु भयो हजुर।
त्यो खुसी लाग्छ धरानको जनताहरू सबैजनाले है यसरी साथ सहयोग एकअर्कामा। पहिला यस्तो थिएन नि त है, अहिले त एकदमै खुसी लाग्यो कि सबै एउटा संस्था जुटेर होइन उयो गरिराख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो कि।
तपाईँको साथमा खोजिरहनु भएको छ, गामा घुम्नुमा तर जाउँ माथि तपाईँको साथमा खोजिरहनु भएको छ। जय शम्भु,
अबको आउने पिँढीहरूले पनि तपाईँहरूले गरेको कार्यहरू देखेर चाहिँ यसरी नै एकजुट एकसाथ भएर चाहिँ अगाडि बढ्नुपर्छ है। जस्तो अब धरानको विकासको लागि भयो, यसरी यो धर्म उसमा पनि एउटा आफ्नो जाति धर्म नभनिकन बराबर होइन साथ सहयोग दिएको देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ सबैजनालाई। Thank you so much है। धराने युवा युवतीहरू भनौँ अब अथवा बुढाबुढीहरूले गर्ने काम है, अशक्तहरूले काम सबैलाई मिलाएर चाहिँ हाम्रो मेयर साहबले लानुभएको रहेछ होइन। अब एउटा उहाँ चाहिँ एउटा गार्जेन भनौँ न, उहाँले चाहिँ ल है यसो भनेर बाटो देखाइदिने काम उहाँको हो र गर्ने काम भनेको हजुरहरू जस्तो युवाहरूले हो कि। एकदमै खुसी लागेको छ यस मलाई यो धरानको विकास अनि यहाँ एकजुट भएर यसरी यो मन्दिर भनेको त एउटा धर्मस्थल हो होइन। यहाँनिर तेरो यो धर्म मेरो यो धर्म नभनिकन सबै समुदायको मान्छेहरूले यसरी खटेर सेवा गर्नुभएको देखेर चाहिँ म एकदमै खुसी है त। ल thank you so much. हजुर, मेयर साहबलाई अघि भेटेर अब मैले बोलेको थिएँ, बाचा गरेको रकम मैले बुझाएर आएँ। अब साधारण कुराहरू भयो होइन।
त्यसै गरी धरानको निवासी विष्णु गिरी
अब
कति पो बोल्नु भएको थियो दिदी?
सपरिवारबाट हामीलाई
हजुर
कति बोल्नु भएको थियो?
105 रुपियाँ प्रदान गर्नुभएको छ।
मैले 30,000 बोलेको
उहाँ र उहाँको सम्पूर्ण
30,000।
थिएँ, तर अब फेरि पनि अब अहिले चाहिँ यो कार्य सुरु भएको छैन नि त।
परिवारलाई पनि भोले बाबाले कल्याण गर्नुहुन्छ र सहयोग गर्नुहुन्छ। बोल बम, बोल बम, बोल बम।
म आएको बेलामा अब 2 वर्ष पछाडि फेरि आउने त छु भन्ने बाचा चाहिँ छ।
त्यसै गरी धरानको निवासी विष्णु गिरी सपरिवारबाट सम्पूर्ण पितृ उद्धारको लागि हामीलाई 105 रुपियाँ प्रदान गर्नुभएको छ।
फेरि पनि अब मानिसको चोला होइन, जे पनि हुनसक्छ, तर बोलेको रकम मैले आज बुझाएँ होइन
उहाँ र उहाँको सम्पूर्ण परिवार तथा
सुम्निमा
उहाँहरूलाई, हजुर
पितृ उद्धार भोले बाबाले गर्नुहुन्छ।
पारुहाङ निर्माणको लागि।
सुम्निमा पारुहाङलाई।
जय शम्भु, बोल बम, बोल बम, बोल बम।
र मैले के भनेको छु भने फेरि पनि होइन, अब उहाँहरूले कार्य सुरु गर्दै गर्दा यदि मेरो होइन गच्छे अनुसार मैले सकेँ भने फेरि पनि गर्नेछु।
जय शम्भु, बोल बम।
किनभने त्यो यो चाहिँ एउटा सुरुवात चरणमा मैले बोल्दाखेरि अरूहरूले पनि ल है उहाँले यति दिनुभएछ म पनि दिउँ भन्ने एउटा हुन्छ नि त कतिलाई त्यस्तो।
कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जय शम्भु, जय शम्भु, बोल बम, बोल बम, बोल बम।
त्यो भएको कारणले अहिले जति सकेँ त्यति दिएको छु र पछि फेरि आगामी दिनहरूमा पनि यस्तै राम्रै कामहरूमा मेरो हरेक उसमा चाहिँ मैले यहाँ सहयोग गरेको छु। जस्तो यो कोका कोला पानी भयो, यता यो सर्मुको जलधार, एसटिएसका के अरे पार्कभित्र मैले एउटा चिप्ले गिफ्टहरू सबै ठाउँमा मैले गरेको छु। त्यति मात्रै नभएर कोभिडको बेलामा होइन के अरे जति पनि आम जनताहरूलाई मैले सक्ने खाद्यान्नदेखिको लिएर हरेक कुराहरू मैले साथ सहयोग गरिरहेको छु। माया लाग्छ, धरानलाई मात्रै नभएर सबै ठाउँमा गरिराखेकै हो होइन। तर यसरी नै हामीले पनि आफ्नो जो जति सकिन्छ, मैले अघि पनि आह्वान गरेको छु, बाहिरबाट के अरे देखेको कुरा लेखेको कुरालाई हामीले कसैले पनि भ्रममा नपरिकन एउटा पारुहाङ सुम्निमा भनेको चाहिँ एउटा देशको, धरानको मात्रै नभएर देशको चाहिँ एउटा संस्कृति हो, परम्परा हो। यसरी नै देश विदेशको मान्छेले देख्छन् होइन, यहाँ त यस्तो रहेछ है भनेर। जति पनि हाम्रो यो लोप हुँदै गएको परम्परा संस्कृतिलाई देखेर विदेशीहरू आउने हो नि त। पर्यटक एउटा भित्रिने कारण पनि त्यो हुन्छ क्या, यो देशमा चाहिँ यस्तो कल्चर रहेछ है, यो नियम रहेछ है भनेर चाहिँ उहाँहरूले अब के अरे देख्नुहुन्छ, आउनुहुन्छ। र यसरी यो संस्कृति परम्पराको चाहिँ हामीले ऐतिहासिक रूपलाई चाहिँ एउटा संरक्षण गर्दै गयो भनेदेखि अब तपाईँहरू जस्तो युवाहरूले अहिले गर्नुभएको छ, हाम्रो मेयर साहबले बाटो देखाइदिनु भयो भने आगामी आउने पिँढीहरूले होइन, पिँढीहरू हुन्छ, उहाँहरूले पनि आगामी आउने युवाहरूले पनि तपाईँहरूको छोराछोरी नाति नातिनाले पनि देशलाई चाहिँ संरक्षण यसरी गर्छ अनि बल्ल नेपाल भनेर चिनिन्छ नि त। अहिलेसम्म त विदेशीहरूले पनि के भन्छ भने ओहो नेपाल यति सुन्दर स्वतन्त्र देश हो नेपाल, हेर्नु कसैको यहाँनिर हस्तक्षेप छैन, यति खुला आनन्द भएर हामी डर त्रासमा बस्नु परेको छैन होइन। एउटा नेपाली भएर हामी हाम्रो देशमा हामी एउटा शान्तिको देश नेपाल भनेर सबै संसारभरिले चिनिन्छ भनेदेखि यसरी नै होइन हरेक मठ मन्दिरदेखिको लिएर हरेक हाम्रो रीतिरिवाज, हाम्रो जातीय भाषाहरूलाई चाहिँ हामीले संरक्षण गऱ्यौँ भनेदेखि पर्यटक भित्रिन्छ र देश विदेशको मान्छेले चिनाउने हामीले एउटा मौका पाउँछौँ। यसरी जसरी अहिले मेयर साहबले त हजुरहरूलाई बाटो देखाएर गरिराख्नु भएको छ, त्यसरी नै भोलिको दिनमा होइन हजुरको छोराछोरीहरूले हामीले नै जगेर्ना गरेनौँ भने त यो भोलिको दिनमा त लोप हुँदै जान्छ, अनि कसले गर्ने त ल भोलि त हरायो नि त। त्यसले गर्दाखेरि अब यो पिन्डेस्वर भन्ने कुरा पनि होइन, यो हाम्रो बच्चादेखिको अहिले जति हामी बुढाबुढी हुँदै जान्छौँ त्यति यहाँनिर प्रगति उन्नति भएको देखिन्छ नि त। यसरी कुनै पनि जाति धर्म नहेरिकन साथ सहयोग गरिरहेको छ, है यसरी नै अगाडि बढाउनुपर्छ भन्न चाहन्छु है त।
बोलबम बोलबम बोलबम। त्यसै गरी धरान 13 निवासी लोकबहादुर भण्डारी सपरिवारबाट सकल प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारको श्री बोलबम बोलबम
नमस्ते।
नमस्ते सेवा।
बोलबम।
आज हामी यहाँ सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल भनेर पनि यहाँ देख्दैछौँ होइन, अलिकति निःशुल्क पानी वितरण छ। यो आज यो कसरी भयो, कसरी अर्गनाइज गर्नुभयो, अलिकति भनिदिनुहोस् न।
अब यो भन्नुपर्दाखेरि चाहिँ हामी धरान भनेको चाहिँ बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, हामी सबै 4 4 26 वर्णको हामी बसेको सहर हो धरान हो।
बोलबम बोलबम बोलबम। जय शम्भु बोलबम बोलबम बोलबम। बोलबमको नारा बोलबम
त्यसले गर्दाखेरि हिन्दू धर्मावलम्बीहरूले एकदमै अत्यन्तै आस्थाको धरोहर पिन्डेस्वर बाबा धाममा सप्तकोशीको पानी लिएर यहाँ जल चढाइयो भनेदेखि चाहिँ एकदम मोक्ष मिल्छ, चिताएको पुग्छ, घर परिवारलाई शान्ति हुन्छ।
बोलबम बोलबम बोलबम।
विशेष गरेर अनि विवाहित दिदीबहिनीहरूले चाहिँ यहाँ सप्तकोशीको पानीले चाहिँ जल चलेर पिन्डेश्वरी बाबा धामभित्र चाहिँ चढाइयो भनेदेखि चाहिँ एकदमै अब श्रीमानको आयु लामो हुने, सोचेको हाँकेको ताकेको सबै चाहिँ पुरा हुने र घर परिवारलाई नै एकदमै शान्ति मिल्छ भन्ने चाहिँ एउटा छ नि त होइन उहिलेदेखिकै। त्यो कारणले गर्दाखेरि आज हामी हजारौँको सङ्ख्यामा श्रद्धालु भक्तजनहरू आउनुहुन्छ। हामीले पनि एउटा सुम्निमा र पारुहाङ प्रतिष्ठानबाट हामीले पनि निःशुल्क पानी वितरण गर्नुपर्छ भनेर हामीले अस्तिको हाम्रो साप्ताहिक मिटिङमा हामीले पास गरेका थियौँ र त्यसको आधारमा आज हामी चाहिँ निःशुल्क पानी वितरण गरेछौँ।
त्यसै गरी लक्ष्मी भुजेल धरान 16बाट हामीलाई 100 प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारको कामना श्री भोले बाबाले पुरा गर्नुहुन्छ। जय शम्भु। त्यसै गरी धरान 16 निवासी लक्ष्मी भण्डारी सपरिवारबाट हामीलाई 150 प्रदान गर्नुभएको छ।
र यो पानी वितरणमा हामीले कोषको पैसा एक रुपियाँ पनि लगाएको छैनौँ।
उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ।
हामी यो चाहिँ हामी समितिभित्रको जो जो हुनुहुन्छ र त्यो मिटिङमा जो जो हुनुहुन्थ्यो र सो इच्छाले भन्दा पनि हामीले चाहिँ एकजना बराबर चाहिँ 10 कार्टुन चाहिँ हामी पानी के अरे किन्ने होइन, त्यसको जिम्मा चाहिँ मैले लिएको थिएँ।
बोलबम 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 बोलबम।
र आजसम्म हाम्रो 120 कार्टुन थियो होइन, 120 कार्टुनमा आज चाहिँ हामीले 50 कार्टुन बाँडौँ अनि बाँकी रहेको चाहिँ हामी अर्को प्रत्येक भनौँ अब बाँकी रहेको जति हप्ता छ होइन, अब 2 हप्ता छ, 2 हप्ता नै हामीले चाहिँ वितरण गर्ने भन्ने हिसाबले आज त हामीले 50 कार्टुन लिएको थियौँ।
धरान 16 निवासी काली प्रसाद परिवारबाट हामीलाई 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई 110 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ।
हामी ठ्याक्कै 6 बजीदेखि चाहिँ हामीले बाँडेको थियौँ भन्दाखेरि त अब लगभग हाम्रो पानी चाहिँ 2 घन्टामा हाम्रो 1000 बोतल पानी हामीले निःशुल्क वितरण गरिसक्यौँ।
बोलबम बोलबम बोलबम। जय शम्भु बोलबम।
त्यसले गर्दाखेरि जो जति आउनुभयो हाम्रो चाहिँ जरुवा पानी सबैजना लिएर चाहिँ।
यो ब्रान्डको पानी हामीले लिएको थियौँ होइन। अब सानो लिएको कारणले गर्दा नि हाम्रो 1000जनालाई चाहिँ हामीले वितरण गरेकोमा हामी सुम्बु पारुहाङ के अरे समिति र साथै चाहिँ कि जो जसले वितरण गर्नुभएको छ र विशेष गरेर हाम्रो सत्यकला गुरुङ दिदी हुनुहुन्छ, उहाँले पनि हाम्रो मिटिङको अस्ति तपाईँहरू मार्फत नै मिडिया मार्फत नै हेर्नु भएको कारणले गर्दा उहाँले पनि मेरो पनि पितृहरूको सम्झनामा 5000 पैसा पठाइदिन्छु, 5000को जति आउँछ त्यति चाहिँ चढाइदिनु होला भन्नुभएको छ।
यसै गरी भर्खरै हामीलाई धरान 11 निवासी अनिता मगर सपरिवारबाट आफ्नो बाजे बज्यैको नाममा रु 200 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवार तथा धन्यवाद गर्नुहुन्छ।
र उहाँकोले चाहिँ 28 कार्टुन, उहाँले एकजनाले 28 कार्टुन, मैले 10 कार्टुन, हाम्रो मेयरले 10 कार्टुन, हामी समितिमा रहेकोलाई चाहिँ मैले नै लु 10-10 कार्टुन सबैजनाले गर्ने भनेको छु।
जय शम्भु, उहाँलाई धेरै धन्यवाद। जय शम्भु, जय शम्भु, बोल
अझै पनि मैले आह्वान गरेको छु, जो जसले चाहिँ कि पानी वितरण, निःशुल्क पानी वितरण गर्न चाहनुहुन्छ तपाईँहरूले चाहिँ ग्रिन टीमा लिएर चाहिँ छोडिदिन सक्नुहुन्छ भनेर मैले आह्वान पनि गरेको छु होइन। र यदि नल्याउनु भए पनि अझै पनि हामीसँग 70 कार्टुन छ। अब 70 कार्टुन चाहिँ हामीले बिहान 5 बजी नै आएर चाहिँ हामीले वितरण गर्नुपर्ने रहेछ कि। अनि बिहान चाहिँ हामी 6 बजी आउँदाखेरि पानी कसैकोमा पनि थिएन होइन। खाना खानेहरू, एक खाजा खानेहरू निःशुल्क यहाँनिर यति राम्रो व्यवस्था छ। मारवाडी सेवा समाज समितिलाई चाहिँ किन खाजा भेराइटी भेराइटी खुवाइराख्नु भएको छ, कसैले चिया वितरण गरिराख्नु भएको छ निःशुल्क होइन, कसैले के गरिराख्नु भएको छ।
त्यसै गरी धरान निवासी सीताराम शर्मा सपरिवारबाट हामीलाई 150 रुपियाँ प्रदान गर्नुभएको छ।
र पानी चाहिँ अब चाहिँ यो अर्को हप्ता चाहिँ म ठ्याक्कै 5 बजी आएर चाहिँ हाम्रो बाँकी रहेको 70 कार्टुन चाहिँ हामी फेरि पनि यो महिनाभरि चाहिँ हामी निःशुल्क पानी वितरण गर्दैछौँ।
उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। धरान निवासी सीताराम शर्मा सपरिवारबाट हामीलाई 150 रुपियाँ प्रदान गर्नुभएको छ।
धन्यवाद।
उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ।
होइन, सोमबार, सोमबार।
जय शम्भु।
वितरण कार्यक्रमहरू सुरु गरिरहेका छौँ र भित्र पनि हाम्रो निरन्तर रूपमा हाम्रो सरसफाइहरू चाहिँ चलिरहेको छ। र हाम्रो बिहान 5 बजेदेखि चाहिँ अहिलेसम्म हामीले लगभग 80 कार्टुन जति पानी चाहिँ वितरण गरिसक्यौँ।
80 कार्टुन।
हजुर, ठुलो र सानो मिलाएर हामीले लगभग 80 कार्टुन चाहिँ चलिरहेको छ।
तपाईँको त फेरि ठुलो रहेछ ऊ के अरे बोतल पनि। ए,
र हाम्रो चाहिँ आज बिहान 5 बजेदेखि नै हाम्रो निरन्तर रूपमा आज चाहिँ हाम्रो किवानिस क्लब धरानबाट चाहिँ हाम्रो यो सेवा चलिरहेछ। र आज चाहिँ हामीलाई स्पेसली हाम्रो मिसेस धरान आइकनको भलिन्टियर्सहरू आज हाम्रो कन्टेस्टेन्टहरूले चाहिँ यहाँ भलिन्टियरको रूपमा पनि उहाँहरूले चाहिँ आएर हाम्रो किवानिस क्लबलाई चाहिँ सपोर्ट पनि गरिराख्नु भएको छ।
कतिजना आउनु भएको छ यहाँ?
यो उहाँहरू चाहिँ अहिले सिफ्टमा आउँदै हुनुहुन्छ, तिन चारजना, तिन चारजना गर्दै सिफ्टमा आएर आज हाम्रो चाहिँ 11 बजेसम्म चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ 11 बजेसम्म जारी रहनेछ, बिहान 11 बजेसम्म।
अहिले बिहानको 11 बजीसम्म।
हस्, thank you so much. हस्, धन्यवाद।
किवानिस क्लब धरान, किवानिस क्लब अफ धरान।
बाबा।
ल धन्यवाद।
आज अब सोमबार अलिकति कस्तो भइरहेछ यहाँ?
यो अघिल्लोचोटिको भन्दा आज भक्तालुजनको आगमन अलिक बढी भएको छ, राम्रो छ, एकदम हामी खुसी छौँ। पिन्डेस्वर बाबाले सबैको रक्षा गरून्।
हजुर।
मेयर साहब, उपमेयर साहब पनि आइसक्नु भएको छ। अहिले चाहिँ धरानको पिन्डेश्वरी बाबा धाममा चाहिँ निकै नै भिड देखिरहनु भएको छ।
म त यहाँ
र हाम्रो दाईहरू पनि आज यहाँ हुनुहुन्छ। नमस्कार दाई। ल अहिले नखाम उहाँहरू सबैजना पानी वितरण गरिरहनु भएको छ। अस्तिको हप्ता पनि उहाँहरूले पानी वितरण गरिरहनु भएको छ भने यसपालि पनि पानी वितरण गरिरहनु भएको छ। र यसै गरेर सम्पूर्ण सचेत धरानको टिम हुनुहुन्छ।
समूहबाट पानी, निःशुल्क पानी वितरण गरिरहेछौँ। आज हामीलाई पानी दिनुहुने दाताहरू सरिता सुब्बा दिदी धरान 13बाट हाल हङकङ, उहाँले 21,000 रुपियाँ दिनुभएको छ। उहाँको रकमबाट हामी पानी ल्याएको छौँ। त्यसै गरी तेजमाया लिम्बू हाम्रो अध्यक्षज्यूको मम्मी, उहाँले 10 कार्टुन फ्रुटी दिनुभएको छ। त्यसै गरी हामीलाई सुनिता गुरुङ दिदी इजरायलबाट अहिले यहाँ आएर 5,000 दिनुभयो पानी बाँड्नुको लागि। र सम्पूर्ण यसरी नै हामीले दाताहरूको सहयोगमा यसरी हरेक सोमबार हामीले निःशुल्क पानी वितरण गर्दैछौँ। हामीलाई यो पानी वितरणमा आर्थिक रकम दिएर सहयोग गर्नुहुने सम्पूर्ण दाताज्यूहरूलाई हामी हृदयदेखि नमस्कार गर्दै भगवान् शिवले उहाँको कल्याण गरून् भन्न चाहन्छु। यसरी अब सामाजिक विकासमा हामी सचेत धराने समूह विभिन्न तरिकाले आफ्नो समाजमा उत्तरदायी भएर कार्यहरू गर्दैछौँ। अब भर्खर पाइला चाल्दैछौँ, अब कतिसम्म अगाडि बोक्छौँ हेर्दैछौँ, त्यो समयले बताउँछ।
कति बजेसम्म पानी वितरण जारी हुन्छ?
हामी यो 12-1 बजीसम्म बस्छौँ कि जस्तो लागिरहेको छ।
बिहान कति बजेदेखि?
बिहान
बिहान कति बजे?
बिहान हामी 7 बजेदेखि आएको,
7 कि 5?
7 बजेबाट आएको। अनि यो पानीहरू चाहिँ हिजै हामीले लिएर आएको।
ए सजिलो भएछ।
अहिलेसम्म पानी कति गइसक्यो आज?
अहिलेसम्म लगभग 90 कार्टुन जति गइसक्यो।
भिडियो हिँडेर
90 कार्टुन जति। हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, यसरी भक्तालुजनहरू निकै नै भिड छ। अहिले यति धेरै हाम्रो भक्तालुजनहरू हुनुहुन्छ, विभिन्न ठाउँबाट आएर उहाँहरू हातमा जल लिएर जल चढाउनका लागि पिण्डेश्वरीभित्र मन्दिरमा जल चढाउनका लागि चाहिँ उहाँहरू यसरी लामबद्ध भएर बसिरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ भने हाम्रो सुरक्षा कर्मीजीहरू पनि यहाँ उहाँहरू बसिरहनु भएको छ। र खाली खुट्टा हाम्रो सम्पूर्ण हाम्रो भक्तालुजनहरू चाहिँ खाली खुट्टा हुनुहुन्छ। यहाँ चाहिँ आएर खाली खुट्टा आएर चाहिँ जल चढाएर गयो भने चाहिँ यहाँको उहाँहरूको मनको इच्छा पुरा हुनेछ भनेर भन्नुभएको छ। परम्परागत हाम्रो धार्मिक स्थल बनेको छ, यो धार्मिक स्थल हो। यो चाहिँ हाम्रो धरानको पिन्डेश्वरी धाम र धरानमा त्यस्तो विभिन्न खालका मन्दिरहरू छन्। पिन्डेश्वरी, बुढासुबा र दन्तकाली तिनवटा मन्दिर छन्। विशेष गरेर चाहिँ हाम्रो घुम्नका लागि, पर्यटनका लागि। हजुर खिच्नु नि तपाईँ मलबाट। दर्शक महानुभावहरू, यहाँ चाहिँ हाम्रो निःशुल्क रूपमा चाहिँ खानाहरू खिरहरू वितरण गरिरहनु भएको छ।
आऊ लीला,
मडवाडी सेवाबाट चाहिँ यहाँ।
लीला पक्र।
Thank you. र हामी चाहिँ यहाँ खिर खान लागेका छौँ। हाम्रो मडवाडी बासा उहाँले चाहिँ बाँडिरहनु भएको छ, होइन नाना?
हो, अब यस्तै हाल्छौ।
हाम्रो सरहरू हुनुहुन्छ र खाना बाँडिरहनु भएको छ। प्रसाद निःशुल्क रूपमा।
हाम्रो पनि फोटो आउँछ है बहिनी, हाम्रो पनि
फोटो आउँछ, आउँछ यहाँ आउँछ, हो आउँछ यहाँ। ल हाम्रो सर हुनुहुन्छ यहाँ चाहिँ पुरी
यति मात्रै
यसो गरेर। Thank you. चिउरा भयो होस्, चिउरा रहेछ होइन, यहाँ तरकारी रहेछ। ओहो नुन होला हो नि त, नखाने म त। यसो गरेर मडवाडी बासा भण्डार समिति मडवाडी बासा सेवा समितिबाट गरिरहनु भएको छ। जल पानी सुको र यो खाजा यसरी निःशुल्क रूपमा बाँडिरहनु भएको छ। तपाईँले देखिरहनुहुन्छ।
मैले खाएको चाहिँ निकाल्ने प्रसाद
तपाईँ खानुहुने होइन? ओहो, के भन्न चाहनुहुन्छ त यहाँ हाम्रो मडवाडी बासा सेवा समितिले उहाँ निःशुल्क रूपमा यत्रो भक्तजनहरूलाई होइन निःशुल्क रूपमा खाना वितरण गरिरहनु भएको छ है?
सबै रहेछ, धेरै धेरै राम्रो, धेरै धेरै राम्रो। अन्त फ्रीमा रहेछ सबै आउने मन्दिरमा दर्शन गर्ने आउनेहरूलाई होइन, सुविधाहरू धेरै दिइरहेछ।
हजुर हजुर हजुर, यहाँ आएर र
ल धन्यवाद मारवाडी सेवा समितिलाई।
हुन्छ। हस् हस्, अठाउनु एकछिन
देखि नै हो तपाईँहरूले पाउनु त आज हो? ए एक वर्ष पहिलादेखि गर्नुभएको यसरी?
बसेदेखि
ए दर्शन गर्न आउनेहरूलाई चाहिँ उहाँहरूले निःशुल्क खिर पुरी।
लाइन बसेर चाहिँ खाजाहरू निःशुल्क रूपमा।
कस्तो लागिरहेको छ तपाईँहरूलाई चाहिँ?
अच्छा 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 लगा।
अच्छा लगा, दर्शन भी मिला और खाने को लिए प्रसाद भी मिला। आप लोग कहाँ से आए हो?
विराटनगर।
विराटनगर। नेपाली बोल्न आउँदैन?
नेपाली
वर्ष सरी ल, हिन्दी बोल्नु नेपाली बोल्न आउँदैन होइन, मलाई लाग्यो हिन्दी बोल्नु भएको छ, त्यही भएर।
हिन्दी पनि आउँछ।
ए ल, अनि कस्तो लाग्यो दाइ? कहिले आउनुभएको यहाँ? हिजै राति?
हिजै चतरा आए, त्यसपछि 1 बजे रातिबाट सुरु गरेँ हिँड्नलाई, 5 बजेतिर आइपुगेँ।
चतरादेखि हिँड्दै आउनुभएको? खाली खुट्टा?
खाली
ओहो, चतराबाट त्यहाँको सप्तकोशीको पानी लिएर होइन पिण्डेश्वरी मन्दिर बाबा धाममा चढाउनु आइपुग्नु भयो।
अनि राति यतै बस्नु भएको हो?
राति उतै 1 बजे राति निस्केँ त्यहाँबाट।
ए चतराबाट? चतरादेखि तपाईँहरू रातिको 1 बजी हिँडेर आउनु भएको?
1 बजे त्यहाँबाट जलसल लिएर 1 बजे त्यहाँबाट निस्किसक्यो त्यहाँबाट।
अनि यहाँ कति बजी आइपुग्नु भयो?
बिहान आइपुगेँ 6 बजे।
1 2 3 4 5। ए
ल उहाँहरू यस्तो तपस्या गरेर माथि
सबै परिवार आउनु भएको हो? कस्तो रमाइलो भयो? दर्शन पनि गरे हो?
मान्छेको भिड भयो नि त, अनि बाँड्ने दाईहरूको पनि आवाज आयो।
प्रसाद ग्रहण गर्नका लागि हाम्रो सचेत धरान समूहको दाईहरू पनि आउँदै हुनुहुन्छ। ल
यहाँ दिदीलाई पनि सोधौँ न ल। दिदी कति बजीदेखि डिस्ट्रिब्युट गर्नु थाल्नु भएको? हजुर कति बजीदेखि? हामी यहीँ पकाउँदै हो दिदी? दिदी यहीँ पकाउँदै हो?
बिहान बेलुकी बिहान 7 बजेदेखि चालु गरेको, हिजोदेखि, हिजो बेलुकी 7 बजेदेखि चालु गरेको हामीले।
होइन दाइ, अनि पकाउने चाहिँ कहाँ?
हजुर पछाडिपट्टि।
कहाँ पकाउँदै हुनुहुन्छ? यहीँ
हजुर पछाडि, ताजा ताजा, एकदम ताजा ताजा, गरमा गरम।
यहीँ पकाएर
हजुर हजुर, एकदम ताजा ताजा यहीँ पाक्दैछ, यहीँ खुवाउँदैछु। भक्तजनहरूको सेवा भइरहेछ।
भयो। कस्तो लाग्यो त दाइ?
ल पानीदेखि लिएर प्रसादहरूदेखि लिएर यो काँक्राहरू वितरण गर्ने काम पनि भइरहेछ। तपाईँहरूले देखिरहनुहुन्छ। Thank you बोल्नु। ल हाम्रो उहाँले दिनुभयो है। ल यसो गरेर हाम्रो यहाँ चाहिँ काँक्रा वितरण भइरहेको छ। तपाईँहरूले देखिरहनुहुन्छ यति धेरै। ल
टक्कै खाऊ
ओ कहाँ हालेको होइन के अरे?
खाऊ न।
ल यहाँ जुसहरू पनि वितरण भइरहेको छ र सम्पूर्ण भक्तालुजनहरूलाई चाहिँ यहाँ आउने हाम्रो व्रतालु भक्तालुजनहरूलाई चाहिँ यहाँ प्रसादहरू चिसोहरू बाँड्ने काम चाहिँ भइरहेछ पिन्डेश्वरी उसमा धाममा।